नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि सरकारवाला क्षेत्रका व्यक्तिहरूसँग संवाद गर्ने गर्दछौँ। हामी पछिल्लो केही समय यता विभिन्न राजनीतिक घटनाक्रम र विषयवस्तुहरूमाथि चर्चा परिचर्चा र संवाद गरिरहेका छौँ। तर यति बेला राजनीतिक रूपमा मात्र नभइकन जनस्वास्थ्यका विषयहरूमा पनि चर्चा गर्ने समय आएको छ र त्यो आवश्यकता महसुस भएको छ। नेपालमा समय समयमा विभिन्न खालका सरुवा रोगको महामारी फैलिने गरेको छ। सरुवा रोगको महामारी फैलिनु अगाडिसम्म चुप लागेर बस्ने र महामारी फैलिसकेपछि मात्रै तात्ने हाम्रो सरकारको पुरानो रोग कायमै छ, जसका कारणले अनाहकमा कतिपय मानिसले ज्यान गुमाउन परेको बाध्यता पनि रहेको छ। र पछिल्लो समय हामीले हेर्ने हो भने स्वाइन फ्लू लगायत विभिन्न स्वाइन फ्लू भनेर चिनिने जुन एउटा सरुवा रोग छ त्यो लगायत विभिन्न समस्याहरू देखिन थालेका छन्, जसका कारणले केही मानिसले मृत्युवरण समेत गर्न बाध्य भइसकेका छन्। र अहिले मानिसहरूबीच सरुवा रोगको संक्रमण हुन सक्ने डरले हात नमिलाउने र नमस्कार गर्ने प्रथालाई बढावा दिनका लागि पनि विशेषज्ञहरूले सुझाव दिइरहेका छन्। के हामीले एक अर्काबीच हात मिलाउँदामै सरुवा रोग सर्छ र त्यो सँगसँगै यति बेला कस्ता खालका सरुवा रोगहरूको जोखिम हामीसँग छ र त्यसको उपचारका लागि र त्यसबाट जोगिनका निम्ति के गर्न सकिन्छ र राज्यले कस्ता खालका भूमिका खेल्नुपर्छ भनेर आज हामी चर्चा गर्न गइरहेका छौँ। यसका लागि हामीसँग छलफल गर्नका लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन उपस्थित हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले चाहिँ तपाईँ सरुवा रोगको क्षेत्रमा काम गरिरहनु भएको छ, टेकु अस्पतालमा बस्नु भएको छ। कस्ता खालका बिरामीहरू अहिले टेकु अस्पतालमा आइरहेका छन्?
हालसालै हेर्दाखेरि त धेरै जस्तो हावाबाट सर्ने रोगहरू देखिया छ र अलिकति केही दिन यतादेखि चाहिँ अब खानपानमा विशेष ध्यान नदिँदाखेरि अलिकति पखाला पनि सुरु भएको देखिन्छ। तर पनि गएको केही हप्तादेखि चाहिँ अब सबैलाई थाहा भएको जगजाहेर भएको चाहिँ एउटा फ्लू हो, जसलाई सर्वसाधारणको भाषामा स्वाइन फ्लू भन्ने गरिएको छ, जसलाई हामीले चाहिँ अब इन्फ्लुएन्जा A H1N1 PDM09, यद्यपि त्यो बाहेक H3 र इन्फ्लुएन्जा टाइप B पनि देखिया छ, तर त्यो नगण्य रूपमा छ। अहिले के हप्तादेखि चाहिँ सबभन्दा बढी मात्रामा चाहिँ H1N1 PDM09 छ र अहिले धेरै मानिसले चाहिँ अब यसलाई स्वाइन फ्लूको नामले चिनिन्छ र यो अलिकति मानिसहरूले सुन्दाखेरि पनि अलिकति आङजिरिङ गरेको होइन, अथवा स्वाइन फ्लू भन्ने बित्तिकै अब यसले के के नै गर्छ भन्ने टाइपको त्यो खालको पनि अब आभास पाएको महसुस गरेको छु। त्यो चाहिँ अब अहिलेसम्मको आजको मितिसम्म पनि देखिरहेको हुनाले पक्कै पनि हामीले सामान्य रूपमा बुझ्दाखेरि चाहिँ अहिले यो खास गरी चाहिँ खोकेर सर्ने अथवा एक व्यक्तिबाट अर्को व्यक्तिमा सहजै सर्न सक्ने जुन रोग छ फ्लू, यसलाई अब WHOले केही समय अगाडि सिजनल फ्लूको नाम पनि दिइसकेको छ। यो किन भन्दाखेरि सन् 2009 को जुन अप्रेलमा पहिलोपटक मेक्सिकोमा देखेको थियो, तत्पश्चात अमेरिकामा देखियो र
त्यसै भएर यसलाई 2009 भनेको।
2000 यस। अब H1N1 मात्र भन्दाखेरि चाहिँ फेरि त्यसको अर्थ उहाँ 1918मा जान्छ, जुन जसलाई चाहिँ स्पेनिस फ्लूको नामले चिनेको थियो र त्यो बेला करोडौँ जनताको चाहिँ विश्वभरमै मानिसको मृत्यु भएको थियो। तर अझ यसलाई अझ अलिकति परिष्कृत अझ राम्रो तरिकाले भन्नुपर्दाखेरि चाहिँ H1N1 PDM pandemic 09 भन्ने 2009मा पहिलोपटक देखियो र यो देखिने बित्तिकै यो नेपालमा एक महिनामै यहीँ आइपुगिसकेको थियो र त्यो विदेशबाट नै आएको व्यक्तिबाट आएको थियो र पछि सबै मानिसमा फैलिएको देखिएको थियो र यो हरेक सिजन जस्तोमा देखिने भएको हुनाले
यसले कस्तो जिन पनि परिवर्तन गर्दै आउँछ कि उस्तै खालको फ्लू हो?
अब हो यो चाहिँ फ्लू कस्तो छ भन्दाखेरि यसमा अघि हामीले प्रकारको कुरा गऱ्यौँ, टाइप A B C D। अब डीको चाहिँ जनावरको सँग सम्बन्धित भयो, सी एकदम त्यो खास लक्षण देखिँदैन, बी देखिन्छ तर यो चाहिँ पेन्डेमिक रूपमा देखेको थिएन। पेन्डेमिक भनेको चाहिँ विश्वभर कुनै देशको कुनै सीमा बिना नै फैलिँदै जानुलाई पेन्डेमिक भनिन्छ। त्यो खास देखिएको छैन बीमा, तर ए चाहिँ पेन्डेमिक नै गराउँछ, त्यो भनेको विश्वभर फैलिन्छ। त्यसले गर्दाखेरि चाहिँ इन्फ्लुएन्जा ए अन्तर्गत पर्ने टाइप ए यो चाहिँ किन त्यस्तो भयो होला भन्दाखेरि चाहिँ अहिले भर्खर सोध्नु भयो जस्तै यसको चाहिँ जुन जिन छ जिनमा चाहिँ परिवर्तन भइरहन्छ। भनेको मतलब या त ककटेल एकैचोटि थुप्रो जुन फ्लूहरू छ त्यो एकै ठाउँमा हुने र जिन साटोसाट गर्ने, अर्को चाहिँ ओभर the टाइममा बिस्तारो बिस्तारो सिफ्ट हुँदै यो ड्रिफ्ट हुँदै जाने। यसरी चाहिँ दुई प्रकारले यो भाइरसको चाहिँ परिवर्तन हुँदै जान्छ। र सामान्यतया हामीले पनि देख्छौँ वर्ष 2-3 वर्ष अलिकति लामो समयको ग्यापपछि अलिकति कडा हुनसक्छ है भन्नुको कारण चाहिँ त्यतिन्जेलसम्म त्यो जुन जिन छ त्यो जिन चाहिँ पर्याप्त मात्रामा परिवर्तन भइसकेको हुन्छ कि ताकि त्यसले गर्दाखेरि हाम्रो शरीरले पहिचान गर्न नसक्ने र हाम्रो शरीरमा त्यो छिरेर त्यसले चाहिँ गडबड गर्ने अथवा धेरै मानिसलाई सिकिस्त बनाउने, त्यो चाहिँ केही वर्षको अन्तरालमा बढी मात्रामा देखिने गर्छ। र त्यही पनि हरेक सिजनमा किन हामी दुःख पाउँछौँ भन्दाको मतलब चाहिँ यो इन्फ्लुएन्जा बी र सी भन्दा ए जो जस अन्तर्गत चाहिँ H1N1 PDM09 पर्यो अथवा इन्फ्लुएन्जा H3 जसलाई हङकङ फ्लूको नामले चिन्छ अथवा बर्ड फ्लू H5N1 जुन चरामा देखिन्छ त्यो भयो, अथवा H7N9 जुन अहिले चाइनामा, हाम्रो छिमेकी देश चाइनामा बर्ड फ्लू मान्छेमा सर्ने, अब त्यो पहिला चरामा थियो अहिले मान्छेमा, त्यसले पनि त्यहाँ अब दुःख दिइरहेको देखिन्छ। यद्यपि हामी दक्षिणतिर
त्यो अहिलेचोटि पनि देखिया छ चाइनामा, त्यो
चाइनामा देखिन्छ हरेक वर्ष। सन् 2013मा त्यहाँको स्वास्थ्य मन्त्रालयले नै घोषणा गरेको थियो यो अब मान्छेमा सरेको छ भनेर। तत्पश्चात त्यसको चाहिँ जुन तथ्याङ्क हेर्ने हो भने त्यसको त्यो जुन नम्बर छ त्यो जम्प गरिरहेको देखिन्छ, बढिरहेछ।
बढिरहेछ।
यसले चाहिँ के देखाउँछ भन्दाखेरि हामी पनि त्यति सुरक्षित चाहिँ छैनौँ। किन भन्दाखेरि अहिले धेरै मानिसहरू चाहिँ पढाइको सिलसिलामा अथवा व्यापारको सिलसिलामा अलिकति आवत जावत बढ्दै गइरहेको अवस्था छ र पक्कै पनि यो यदि एक व्यक्तिबाट अर्को व्यक्ति मतलब ठाउँमा गयो भने यता र उता हुने त कुरै छँदैछ होइन। त्यसले गर्दाखेरि हामी चाइनाबाट पनि एउटा एक प्रकारको रिस्क छ जुन चाहिँ नयाँ छ, जुन अहिलेसम्म देखाएको छैन H7N9 भने दक्षिणमा सबभन्दा बढी मात्रामा H1N1 PDM09 अहिले जुन हाम्रो देखिरहेको छ त्यो बढी मात्रामा छ र त्यहाँ पनि ठुलो प्रभाव पारेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी दुवैतिर हेर्नुपर्ने जरुरी छ।
त्यो जस्तो अहिले तपाईँले टेकुमा आउने बिरामीहरूको जाँच गर्दै जाँदा चाहिँ कस्ता खालका बिरामीहरूले सङ्क्रमण सारेको देखिन्छ बाहिरबाट आउने, काठमाडौँ बाहिर, नेपाल बाहिर?
यो अध्ययनको विषय छ। किन भन्दाखेरि त्यो गर्नलाई त्यसको जिनको अध्ययन गर्नुपर्छ। जिनको अध्ययन त अब यदि भएको भए हामीलाई थाहा छैन, तर अहिलेसम्म कुनै खुल्ला सार्वजनिक रूपमा यो जिन चाहिँ ट्याक्क इन्डियासँग मिल्छ अथवा अमेरिकामा अहिले जुन फैलिरहेछ, किन अमेरिकाको पनि लगभग धेरै प्रान्त अथवा स्टेटहरू सबै प्रभावित भइसकेको छ। युरोपतिर हेर्नुभयो भने अहिले त्यहाँ पनि एकदम व्यापक रूपमा फैलाएको छ। तर यो कहाँबाट आयो भनेर त्यो जान्नको लागि त जिनकै अध्ययन गर्नु पर्यो। त्यो जिन र त्यो जिन के गरी म्याच गर्यो अहिलेको यो जुन रियल टाइममा फैलिरहेको त्यो जिन म्याच गर्ने बित्तिकै हामीलाई के थाहा हुन्छ भन्दा कि त त्यताबाट कि यताबाट उता गयो भन्ने कुरा बुझिन्छ। भनेको मतलब
जस्तो त्यो जिन अध्ययन गर्ने संयन्त्र छैन हामीसँग,
जिनै त गर्दैन। किन भन्दाखेरि हामी जहिले पनि क्लिनिकली कुरा गर्दाखेरि चाहिँ त्यतिसम्म जाने त्यो अनुसन्धान बढी भयो, रिसर्चको बढी, त्यो साइन्टिफिक बढी कुरा भयो र मलाई जहाँसम्म लाग्छ त्यो त्यति सर्वसाधारणको लागि चासोको विषय नरहला।
त्यो साइन्टिफिक कुरा भयो त्यो।
यद्यपि त्यो पोलिसी मेकर्सको लागि चासोको विषय हुनुपर्छ, पर्थ्यो। त्यो भयो भने चाहिँ हामीले कहाँबाट आइरहेछ भन्ने कुरा अलिकति अनुमान गर्न सकिन्छ र यो कति कडा छ अथवा हुनसक्छ भनेर हामीले अनुमान पनि गर्न सकिन्छ। तर त्यो अलिकति बढी वैज्ञानिक अलिक अध्ययन अनुसन्धानको विषय भयो भने
जस्तो अहिले स्वाइन फ्लूको बारेमा अलिकति कुरा गरौँ। जस्तो स्वाइन फ्लूमा चाहिँ मान्छेको जुन खालको स्वाइन फ्लू लागिरहेको हुन्छ मान्छेहरूलाई, उनीहरूलाई चाहिँ के हुन्छ भनेदेखि मलाई चाहिँ स्वाइन फ्लूले अब मार्छ कि भन्ने खालको डर, त्यसरी डराउनु पर्ने अवस्था हो स्वाइन फ्लूको?
यो एकदम अनुभव मैले गरेको छु। यहाँ नामैले पनि अलिकति फरक पारिदिन्छ। अब H1N1 PDM09 भन्दा त्यो टोटली टेक्निकल नाम हो। भनेको मतलब एउटा मान्छेलाई तराईमा जाँदाखेरि तपाईँलाई चाहिँ लेसमानिसिस भयो भन्यो भने त्यसले बुझ्दैन, तपाईँलाई कालाजार भयो भने ठ्याक्कै बुझ्छ। यो भाषा यस्तो छ, बुझ्ने लोकल भाषा। अब हाम्रो लागि पनि कस्तो भयो भने एउटा ब्रान्डेड नाम जस्तो भयो। स्वाइन फ्लू भनेको त्यो भन्यो भने सर्वसाधारण बुझ्ने भयो। तपाईँलाई H1N1 PDM09 भयो है भन्यो भने उसले बुझ्दैन। अब यहाँनिर अब कसरी कसलाई के बुझाउने भन्ने कुरा आखिरी कुरो त्यही हो, कुरा गरेर चाहिँ त्यसैमा अड्किन्छ।
भनेपछि यो पनि स्वाइन फ्लू, त्यो पनि स्वाइन फ्लू भने जस्तो।
तर अब कसले कसरी कसरी बुझाउने भन्ने कुरा हो। अब एक प्रकारले स्वाइन फ्लू फेरि कस्तो छ भन्दाखेरि सन् 2009 आउँदाखेरि त्यसले अलिकति ठुलो त्रास फैलाइदिएको हुनाले मान्छेले त्यो नाम सुन्ने बित्तिकै अलिकति आत्तिको देख्छु। यो एकदम म भुक्तभोगी छु। बिरामीसँग कुरा गर्दै जाँदाखेरि चाहिँ तपाईँलाई इन्फ्लुएन्जा भएको छ भन्यो भने ऊ खुसी नै जस्तो देख्छु म, तपाईँ एकदम राम्रो भइसक्यो अब आत्तिनु पर्दैन भनेर। मैले यही कुरालाई चाहिँ अब सर्वसाधारण अरूले भन्ने भाषा, तपाईँले प्रयोग गर्ने भाषा यही स्वाइन फ्लू भन्यो भने त्यहाँ लामो लामो श्वास प्रश्वास सुरु हुन थाल्छ उसको, त्यो एकदम देखिन्छ। अथवा अर्को भाषा, अर्को पनि यो उदाहरण दिउँ कि एकजना महिला अब उपचार गरेर ठिक भइसकेपछि फेरि फेरि उपचार पनि कस्तो छ भन्दा टेस्ट पनि ढिलो आइपुग्छ, भनेपछि बिरामी हुन्छ, टेस्ट गर्न पठाइन्छ, टेस्ट गर्दाखेरि 3-4 दिन लाग्छन्, अनि त्यो आउने बेलासम्म ऊ ठिक भइसकेको हुन्छ। किनभने फ्लूको नेचरै त्यही हो, त्यो सबैलाई खराब पार्छ भन्ने छैन, 3-4 दिनमा त्यो राम्रो भएर जान्छ। त त्यो रिपोर्ट लिएर आउँदाखेरि अनि जब उसले कसैले भनिदिन्छ यो तपाईँलाई स्वाइन फ्लू लागेको छ भनेपछि त्यहाँबाट रुन कराउन थालेको धेरै अनुभव मसँग छ।
सो त्यो कन्फिडेन्ट नै लो भएर जान्छ।
भने ल त्यो भनेको चाहिँ नामैले पनि त्यस्तो छ भन्ने कुरा हो।
हामी यसपछि फेरि कुरा गर्नेछौँ। अहिले भने हाम्रो प्राइम संवादमा पालो भएको छ ब्रेकको। पुनः स्वागत छ प्राइम संवादमा। हामी प्राइम संवादमा आज मूलतः जनस्वास्थ्यका विषयमा कुराकानी गरिरहेका छौँ र सरुवा रोगहरूको सङ्क्रमण विशेष गरी यो मौसम परिवर्तन हुने समयमा बढी देखिने गर्छ र जसअनुसार अहिले स्वाइन फ्लू भनिने H1N1 PDM 2009 जुन त्यसको साइन्टिफिक नाम रहेको छ, त्यसको प्रकोप जसरी देखिरहेको छ र मानिसहरूलाई रुगाखोकी ज्वरो आउने सामान्य समस्या जस्तो देखिए पनि त्यसले ठुलो रूप लिन सक्ने सम्भावना भइरहँदा हामी त्यस विषयमा आज सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग कुरा गरिरहेका छौँ। त डाक्टर साहब, हामीले अघि कुरा गऱ्यौँ यो विषयमा, स्वाइन फ्लूको विषयमा। अब स्वाइन फ्लू त सामान्य एउटा केही पनि नभएको मान्छेलाई त्यो सङ्क्रमण देखियो भने त्यसले त अरू इन्फ्लुएन्जालाई जस्तै उसले आफ्नो रोग प्रतिरोधात्मक क्षमताले नष्ट गरिदिन सक्छ। तर अलिकति दीर्घ रोग भएका मान्छेहरूले चाहिँ यसले ज्यानै लिन सक्छ भन्छन् नि, के हो?
यो प्रश्न नै एकदमै उपयुक्त छ। यो प्रश्न हरेकले अहिले सोध्ने बेला छ, किनभने हामीले हरेक ठाउँमा जाँदाखेरि पनि एउटा निर्देशिका अथवा यो रोगको बारेमा कुरा गर्दाखेरि अरू कुरा त गरिन्छ, तर यो दीर्घरोगीको बारेमा कुराहरू कम हुन्छ होइन। मेरो विचारमा अहिलेसम्म दीर्घ रोगीहरू नै यो समस्यामा सबैभन्दा बढी प्रभावित भएको देखिन्छ होइन। र हामीले अब विचार पनि गर्नुपर्छ, केही गरी पहिलेदेखि दीर्घरोगी हुनुहुन्छ भने यो बारेमा चाहिँ हामीले विशेष अथवा उहाँहरूलाई चाहिँ विशेष रूपमा चाहिँ सतर्क रहनलाई चाहिँ हामीले बढी मात्रामा फोकस गर्नुपर्ने हुन्छ। र गएको जति पनि यो जुन फ्लूको जुन हामीले कुराहरू गऱ्यौँ त्यसको सरसर्ती तथ्याङ्क हेर्ने हो भने उहाँहरू नै सबभन्दा बढी मात्रामा प्रभावित भएको देखिन्छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले त्यति नगर्ने भएको हुनाले हामीले चाहिँ बढी मात्रामा त्यतातिर पनि फोकस गर्नुपर्ने समय आएको छ जस्तो लाग्छ मलाई।
जस्तो उनीहरूलाई चाहिँ हामीले कसरी सचेत गराउने कि सामान्य रुगाखोकी देखे पनि उनीहरू चाहिँ यसलाई हेलचेक्राइ गर्न भएन?
त्यो चाहिँ अब हामीले अलिक विशेष रूपमा उहाँहरूलाई चाहिँ भन्नुपर्ने हुन्छ, किन भन्दाखेरि जुन तथ्याङ्कहरू हामीले पल्टाएर हेऱ्यो भने पनि उहाँहरू सामान्य हो, अरूले पनि सामान्य भनेको छ, यो सामान्य नै कुरा हो भनेर बसिरहेको देखिन्छ। तर उहाँहरूमा चाहिँ यो पछि गएर अचानक निमोनियाहरू विकसित भएर भर्ना हुनुपर्ने अवस्था आएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यदि तपाईँहरू दीर्घरोगी खास गरी सुगर प्रेसरका अथवा कुनै दमका बिरामी अथवा बुढापाकाहरू हुनुहुन्छ भने तपाईँहरूले अरू आफ्नो परिवारमा जो कोही व्यक्तिहरू जसरी तातो बाफ लिएर अथवा सामान्य आराम गरेर म ठिक हुन्छु भनेर चाहिँ त्यो खालको भ्रम नपाल्नुहोस्। तपाईँहरूमा सामान्यभन्दा सामान्य पनि रुगाखोकीको लक्षण देख्यो, खास गरी चाहिँ ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, छाती दुख्ने यस्तो मात्र भयो भने तपाईँहरू त्यहाँ म बसेर चाहिँ अब मेरो छोरा बुहारी अथवा छिमेकी जो कोही अरू जो युवा हुनुहुन्छ अथवा कुनै रोग नभएको मानिसहरू हुन्छ, उहाँहरू जसै ठिक भइरहेको हुन्छ। किन भन्दाखेरि ओभरअल हाम्रो समाजमा हेर्ने हो भने चाहिँ एकदमै सामान्य हो, केही पनि होइन। तर त्यहाँ एउटा यस्तो समूह छ जुन समूह चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ एकदम उच्च जोखिममा पर्नुहुन्छ। त्यो बालबालिका अघि हामी भने जस्तो दम अथवा दीर्घरोगी जुन लामो समयदेखि औषधि खानुहुन्छ उहाँहरूले पनि त्यो सुन्दो रहेछ। सुन्दाखेरि के भन्छ भने मैले त सुनेको थिएँ यो त सामान्य हो, अथवा मेरो छरछिमेकी बालबालिका अथवा छोरा बुहारीले त यसरी ठिक भयो, म पनि त्यस्तै गर्छु भन्ने खालको एउटा जुन सोच रहेछ। यो चाहिँ मैले सन् 2009 देखिको जति पनि बिरामीहरूसँग मेरो भेटघाट भयो, सायद हजारौँ बिरामीसँग भेटघाट भयो होला, र उहाँहरूको जुन एक प्रकारको यसलाई मनस्थिति नै भनौँ, त्यो मनस्थिति त्यस्तो भएको र आजको मितिसम्म पनि त्यही मनस्थिति पालेर बसेको जस्तो उदाहरणको लागि म एउटा दिन केही दिन अगाडि डायबिटिस अथवा चिनीको रोगी थियो जसले चाहिँ मलाई अलिकति सामान्य हो भनेर बसेको, तर उसको छाती हेर्ने हो भने निमोनिया सुरु भइसक्यो, जबकि उसलाई त्यति थाहा पनि छैन। भनेपछि यो त इमर्जेन्सी भइसक्यो। भनेपछि उहाँहरू जस्तो जो व्यक्तिहरू हुनुहुन्छ उहाँले पनि अरू को कुरा सुन्ने अथवा हामीले भन्ने गर्दाखेरि सामान्य हो नआत्तिनुहोस् भन्ने जुन हाम्रो जुन एउटा म्यासेज छ जुन पठाइरहेको छु त्यो म्यासेज चाहिँ उहाँहरूले पनि आफूलाई पनि मलाई पनि त्यही भनेको कि भन्ने एउटा जुन भ्रम पालिरहनु भएको छ त्यसले
नआत्तिनका लागि सामान्य भनेको तर
भनेको। तर त्यो एउटा सानो समूह पनि छ जुन समूह चाहिँ साँच्चै नै जोखिममा हुनुहुन्छ, उहाँहरूले चाहिँ बुझ्नु पर्यो यो भनेको मेरो लागि चाहिँ सामान्य होइन।
जोखिममा छ। तर एउटा कुरा नि डाक्टर साहब, तपाईँले भन्नुभयो यो चाहिँ अलार्मिङ खालका मान्छेहरू जोसँग चाहिँ अलिकति दीर्घ रोग हुन्छ तिनीहरू भनिरहँदाखेरिमा, तर हाम्रो त एउटा कोही मान्छेलाई स्वाइन फ्लू छ या छैन भनेर उसको थ्रोट टेस्ट गराउने 2-3 दिन लाग्छ, त्यो बेलासम्म बिरामीको मृत्यु भयो भने त्यसको जिम्मेवार को हुन्छ?
अब यो चाहिँ अब हामीले सोच्नुपर्छ, किन भन्दाखेरि फ्लू भनेको चाहिँ यति छिटो तीव्र गतिमा फैलिन्छ र जसलाई सङ्क्रमण गरेको छ त्यसमा पनि तीव्र गतिमा निमोनियाहरू हुने र लगायत त्योभन्दा बढी जटिलतातिर गयो भने विभिन्न मल्टी अर्गन फेलर भन्छौँ हामीले, विभिन्न अरू अङ्गहरूमा पनि असर पार्छ। अब त्यो बारेमा चाहिँ हामीले सोच्नुपर्छ। जति सक्दो चाँडो हामीले दिन सक्यो भने हामीले चाहिँ उसको जुन समस्या छ, म एउटा उदाहरण नामै नलिकन लिउँ, एक ठाउँमा चाहिँ के भयो भन्दाखेरि अब फ्लू फैलिरहेको अवस्था छ, निमोनिया भएर आइसियुमा गएको छ, जुन असेल ट्यामीभिर जसलाई ट्यामी फ्लूको नामले चिन्छ अरूले, त्यो पाएको पनि छ। खुवाउने बेलामा डक्टरले के भनिदियो भन्दाखेरि चाहिँ मैले त्यो टेस्टमा पोजिटिभ नआइकन म चलाउँदिनँ भनिदिएँ। कुरो त ठिकै हो, त्यो नदेखिकन किन चलाउने भन्ने प्रश्न पनि आउँछ, यदि चलायो अथवा त्यसले नै खुवाएर माऱ्यो कि भन्ने पनि प्रश्न आउँछ फेरि, होइन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भएको अवस्था छ। वास्तवमा उसले त्यही बेला पाइसक्नु पर्थ्यो होइन, तर ऊ पनि रङ छैन इन the sense, किन भन्दाखेरि त हो नि त हो, रिपोर्ट नहेरिकन भए अरूले पो हो कि यो अनावश्यक रूपमा किन खुवाउने भन्ने कुरा आउँछ। भनेपछि हामीले त्यो किन भन्दा ढिलो रिपोर्ट जाने भएको हुनाले त्यस्तो भएको भन्ने उदाहरण मात्रै
यसको क्लिनिकल्ली चाहिँ कति टाइम लाग्ने हो इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार चाहिँ?
होइन। यो क्लिनिकली भन्ने भन्दा पनि त्यो व्यक्तिको व्यक्तिगत क्षमता केमा कतिको छ भन्ने कुरामा भर पर्छ।
होइन, जस्तो मैले टेस्टको रिजल्ट आउने कुराको
त्यसको रिजल्ट चाहिँ अब सबै म्यान पावरहरू सबै छ भने त एक दिन अथवा ढिलो भनेको 2 दिनसम्म त जसरी पनि दिनुपर्ने हो। तर त्यो चाहिँ पर्याप्त मात्रामा अब हाम्रो सामग्री चाहियो अथवा त्यही अनुसारको यो जुन जनशक्ति छ त्यो पनि चाहियो। अब थोरै जनशक्ति र थोरै सामानले त हुँदैन।
जस्तो हाम्रो नेपाल पब्लिक हेल्थ ल्याबोरेटरीले पनि यो गरिरहेछ, यसबाहेक निजी क्षेत्रबाट पनि भइरहेछ यो टेस्टहरू?
होइन, त्यो निजी क्षेत्रबाट चाहिँ भएको छैन, अथवा ऱ्यापिड टेस्ट चाहिँ हुन्छ, तर त्यो बाहेक अब यो इन्फ्लुएन्जा कुन टाइप हो भनेर छुट्याउने चाहिँ हाम्रो केन्द्रीय प्रयोगशालाले गर्छ र प्रयोगशाला मार्फत सायद नेपालको अरू ठाउँमा पनि छ कि जस्तो लाग्छ, तर काठमाडौँको कुरा गर्ने हो भने चाहिँ जनस्वास्थ्य केन्द्रीय प्रयोगशालाले मात्रै गर्ने हो।
जस्तो उसले नमुना सङ्कलन गरेर अनि गर्ने चिज भयो, त्यो चाहिँ नमुना आउनु पर्यो जिल्ला जिल्ला।
हजुर हो, नमुना आयो अथवा सायद म ठ्याक्कै अलिकति यहाँ कन्फिडेन्स भएन, तर सायद कुनै समय अगाडि चाहिँ चितवन लगायत एक दुई ठाउँमा नमुना सङ्कलन गरेर त्यही गर्न लागेको भन्ने कुरा त सुनेको थिएँ मैले होइन, तर त्यो अगाडि के छ कसो मलाई थाहा छैन। त काठमाडौँको हकमा चाहिँ अहिले पनि जनस्वास्थ्य केन्द्रीय प्रयोगशालाले गर्छ।
जस्तो तपाईँ टेकुको सरुवा रोग अस्पतालमा पनि काम गरिरहनु भएको छ र त्यसलाई नै केन्द्र बनाएर काम गरिरहनु भएको छ। जस्तो हामीसँग सरुवा रोगको अस्पताल छ, तर त्यो अनुसारको म्यान पावर, जनशक्ति, इन्फ्रास्ट्रक्चर किन नभएको होला? वर्षौँदेखिबाट धेरै मान्छेहरूले चाहिँ बहस गरिरहेछन्।
अब यसको चाहिँ जो हाम्रो जो स्वास्थ्यकर्मीहरू छ होइन, अब जुन विषय पढ्ने हो त्यो विषयको नै हाम्रो स्पेसलिस्ट बढ्दै जाने नै हो होइन। अब अहिलेसम्म मलाई जहाँसम्म लाग्छ सरुवा रोग अथवा ट्रपिकल मेडिसिन पढ्ने भन्ने डक्टरै मुखमा मैले निकालेको म पढ्छु भन्ने कुरा देखेको छैन अहिलेसम्म है।
किन त्यो डरले आफैलाई सर्छ भनेर?
अब होइन, त्यो डरले भन्दा पनि अब यसको उनीहरूले भविष्य खोज्ने नै हो। भविष्य यो मानेमा कि अब अरू विषय हेर्नुभयो भने एकदम धेरै चर्चा परिचर्चा पनि छ। जस्तै अब गङ्गालालकै कुरा गर्नुभयो भने त्यो नामै सुन्ने बित्तिकै सबैले ओहो मुटुको विशेषज्ञ भन्ने बित्तिकै एउटा सर्वरोग भन्ने बित्तिकै छुट्टै हुन्छ, किडनीको डक्टर भन्ने बित्तिकै हेर्ने जुन हाम्रो परम्परा जुन हाम्रो सोच छ त्यो अथवा त्यो आवश्यक छ भन्ने, किन भन्दाखेरि यसलाई यसै पनि विश्वभरि नेग्लेक्टेड डिजिज भन्छ होइन, भनेपछि हाम्रो नेपालमा नि यसै पनि नेग्लेक्टेड। उदाहरणको लागि एउटा रेबिजकै कुरा गरौँ, डग बाइट अथवा एनिमल बाइटको कुरा गऱ्यो भने कुनै पनि अस्पतालले पूर्ण रूपमा हेर्दै हेर्दैन।
त्यो जनावरले टोकेको नि कसले हेर्छ, एक प्रकारको सेन्स त्यहाँ आइपुग्छ अनि सबै टेकुमा आइपुग्छ। भनेपछि यो जुन सरुवा रोग छ त्यसको चाहिँ अलिकति यो आवश्यकता छ भने महसुस अथवा त्यसको चाहिँ अलिक भविष्य हुन्छ नि जुन एकदम लङ टर्ममा, त्यो सायद नदेखेर मानिस नभए, मतलब त्यसको स्किल पर्सन दक्ष डक्टर नभएपछि त पक्कै पनि अब यो खोल्ने अथवा यो बारेमा बढी सोच्ने मान्छे त कमै हुने भयो। अब यसमा चाहिँ अब म व्यक्तिगत रूपमा चाहिँ लागिराख्नु कारण चाहिँ नेपाल एउटा यस्तो ठाउँमा छ जहाँ चाहिँ सरुवा रोगको जहिले पनि एउटा भय रहिरहेको छ अथवा हामी झन् तयार हुनुपर्छ।
जस्तो हामीले आज यो अवस्था छैन कि हामीले जसरी अहिले बहस गरिरहेछौँ, अब नसर्ने रोगको जोखिम हामीलाई बढी छ, त्यो त छँदैछ, तर सर्ने रोगको जोखिमबाट नै हामीले मुक्ति त पाएको छैनौँ नि।
मुक्ति पाउँदैन। किन भन्दाखेरि जस्तो युरोप, अमेरिका या जापानकै कुरा गर्दाखेरि त्यहाँ सबैभन्दा बढी अनुसन्धान चल्छ। किन गरे होला त जहाँ छँदै छैन त? किन भन्दाखेरि चाहिँ अब विश्व एउटा सानो गाउँ भइसकेको छ, ग्लोबल भिलेज भन्छ। अहिले अफ्रिकामा इबोला आयो भने यहाँ हामी तर्सेर बस्नुपर्ने अवस्था। किन त्यस्तो भयो भन्दाखेरि चाहिँ जुन यातायातको माध्यम सहज पहुँच छ त्यसले गर्दा कुनै पनि समयमा आउन सक्ने भयो। हामी रेडी हुनुपर्छ। त्यसको लागि चाहिँ अब यो देशमा हुने त्यो देशमा नहुने भन्ने पहिला जस्तो चाहिँ छैन। त्यसको लागि चाहिँ अब समय आयो जस्तो लाग्छ। किन भन्दाखेरि अब हाम्रो दाजुभाइ पनि खालि मलेसिया र यो मध्यपूर्वी देशहरूमा मात्रै जाँदैन। अब कहाँ पुग्छ भन्दा उहाँहरू अफ्रिका पनि पुगिरहेछ अथवा ल्याटिन अमेरिका पनि पुगिरहेछ। अब यो देश टाढा भए तापनि ल्याउने रोग त सम्भावना त छ, देखेकै छु। किनभने मलेरिया, इम्पोर्टेड मलेरिया हाम्रो लागि एउटा च्यालेन्ज भइरहेछ। किन अफ्रिकामा एकदम कडा कडा खालको मलेरिया छ, अब हामी त्यसको लागि तयार छौँ कि छैनौँ त्यो पनि एउटा आफ्नो ठाउँमा छँदैछ। भने जस्तै जुन इम्पोर्टेड जुन
हाम्रो क्वारेन्टाइन पनि त्यति बलियो छैन हाम्रो।
अहिलेको लागि चाहिँ अब किन भन्दा त्यो यो सबै यहीसँग सम्बन्धित जोडिँदै जान्छ। क्वारेन्टाइन भयो, अस्पताल भयो, जनशक्ति कुराहरू, यो सबै पहिला हामीले कति आवश्यकता महसुस गर्छौँ भन्नेमा हो। अब म चाहिँ के देख्छु भन्दाखेरि अब आगामी वर्षहरूमा समयहरूमा चाहिँ मान्छेको जुन एक्सेस छ नि अलिक वर्ष जताततै छ कि अब हाम्रो छिमेकी देश चिन, भारत त छँदैछ यसै पनि होइन, देखि लिएर अफ्रिकासम्म जब अब मान्छेहरू पुग्दैछन् भने अब हामी बिस्तारै बिस्तारै विभिन्न नयाँ नयाँ रोगको जोखिममा छौँ। अब त्यसै कारणले होला अमेरिका या अरू देशहरूले आफ्नो देशमा एकदम कडा गर्छ क्वारेन्टाइनलाई र उनीहरूले एकदम अनुसन्धानमा धेरै खर्च गर्छ। उसको लागि इबोलामा किन करोडौँ अरबौँ खर्च गर्नु पऱ्यो, किन भ्याक्सिन बनाउनु पर्ने?
तर हामी एउटा चाहिँ टेकु अस्पतालमा आइसोलेसन वार्ड पनि हामीले बनाउन सकेका छैनौँ आजसम्म।
अब त्यो बिस्तारै नभएको त होइन, हामीसँग छ, तर त्यसलाई जुन अहिले अत्याधुनिक जुन बनाउनु पर्ने हो अब त्यो चाहिँ सायद गर्नुपर्ने, अझ हामीले अलिकति मिहिनेत गर्नुपर्ने अवस्था चाहिँ छैन।
तपाईँले के के आवश्यकता देख्नु भएको छ टेकु अस्पतालमा? किनभने यो त देशको सरुवा रोग अस्पताल, केन्द्रीय सरुवा रोग अस्पताल हो।
होइन, आवश्यकता त अब पक्कै पनि अब हाम्रो नयाँ बिल्डिङ बनाउने भन्ने कुराहरू अगाडि बढिसकेको छ। अब त्यो भयो भने सबभन्दा राम्रो हुन्छ। त्यसमा चाहिँ अलिकति सरुवा रोगसँग जुन हामीले लड्ने पर्ने जुन जुन खालको इन्टेरियर डिजाइनदेखि लिएर सबै कुराहरू छ, अब त्यो जति सक्दो चाँडो बन्यो अथवा त्यो प्रोसेसलाई अगाडि बढाउन सक्यो भने यो भइसकेको कुराहरू हो, तर अलिकति काम हुँदैछ, नभएको पनि होइन, तर सुस्त भयो भन्छु होइन।
सुस्त भयो।
त्यो चाहिँ चाहियो, किनभने हामी 21औँ शताब्दीमा प्रवेश गरिसक्यो। अब विभिन्न मान्छेहरू वर्षेनी के दैनिक नै दसौँ हजार मान्छेहरू गइरहेछन् विदेशतिर होइन, उनीहरूले ल्याउने सम्भावना पनि बढी छ होइन। त्यसले गर्दाखेरि त्यो ल्यायो भने हामीले त्यो च्यालेन्जले कसरी फेस गर्ने त, त्यो एउटा चाहिँ हामीले हुन त अब मैले सुन्दैछु सर्ने भन्दा नसर्ने रोग चाहिँ अब बढ्दैछ, अब तथ्याङ्कले पनि त्यही बोल्छ, तर यो चाहिँ हामीले नबिर्स्यौँ कि त्यो बढ्दैछ भने त्यतैतिर सबै कुराहरू हामीले केन्द्रित गर्ने हो भने यताको हाम्रो छुट्छ।
तर त्यही नसर्ने रोगबाट ग्रसित मान्छेलाई सर्ने रोगले छोयो भने फेरि त्यो ज्यान
त्यो अवश्य पनि त्यो अहिले यही कुरा आयो होइन, प्राणघातक हुन्छ।
प्राणघातक हुन्छ।
नसर्ने रोगलाई त्यही सर्ने रोगले नै एट्याक गरेपछि प्राणघातक नै भयो। यो त हामीले जगजाहेर छ, अहिले भर्खर पनि कुरा गऱ्यौँ, यो मेरो वर्षको अनुभव पनि हो। र अर्को कुरा चाहिँ सरुवा रोग चाहिँ यति कति चाहिँ सरुवा रोग यस्तो छन् जुन सरुवा रोगले नसर्ने रोगलाई सङ्ख्या बढाइरहेछ होइन। भनेको मतलब त्यो जस्तै एउटा क्यान्सरकै कुरा हेरौँ न, क्यान्सरमा पनि भाइरसको ठुलो रोल हुन्छ नि त, भाइरस त सरुवा रोग अन्तर्गतै पर्छ भने मैले यो उदाहरण मात्र दिएँ। त्यसको एउटा तपाईँले
भनेको यो इन्टरकनेक्टेड छ, यसलाई चाहिँ हामीले एकदमै छुट्याएर हेर्ने चिज।
एकदमै छुट्याएर म चाहिँ अब विश्व स्वास्थ्य सङ्घ लगायत सबैले छुट्याएर हेर्छ, म चाहिँ छुट्याएर हेर्दिनँ, किनभने यो बिचमा एउटा केही न केही एउटा यो सम्बन्ध छ जुन चाहिँ भनौँ न पछि गएर एउटा रोग, कुनै सरुवा रोग लाग्यो भने उदाहरणको लागि यो फ्लूकै कुरा गरौँ न, फ्लू लाग्यो मान्छे गएर लास्टमा गएर मल्टी अर्गन फेलर हुन्छ, किडनीले काम गर्दैन, लिभरले काम गर्दैन। तर नसर्ने रोग जुन हाम्रो अङ्ग छ त्यहाँ त यसै पनि असर पार्दो रहेछ भन्ने कुरा भयो। त्यसले गर्दाखेरि चाहिँ यो अन्तरङ्ग यो भित्र सम्बन्धित छ, यसलाई छुट्याएर हेर्नु नै मेरो नजरमा चाहिँ यो गलत थियो। यो हुन त WHO देखि लिएर सबैले त्यही तरिकाले सोध्छ, तर मेरो आफ्नो व्यक्तिगत धारणा अथवा हेराइ चाहिँ के छ भन्दाखेरि यसलाई पूर्ण रूपमा छुट्याउँदाखेरि चाहिँ यो न्याय चाहिँ होला जस्तो लाग्दैन मलाई।
अन्तिममा एकदम छोटकरीमा तपाईँले भनिदिनुहोस्, अब यो गर्मी महिनाको सुरुवात हुँदैछ, यो बेलामा हामीले कसरी जोगिने? तपाईँको हात मिलाउने, नमिलाउने, नमस्कार गर्ने, के गर्ने?
यो सबभन्दा राम्रो उपाय हो। हामीहरूको अब नेपालीहरूको संस्कार धेरै राम्रो छ जस्तो लाग्छ, अब नमिलाउँदा राम्रै हुन्छ। तर यद्यपि अब त्यो मात्र एउटा होइन, जस्तो उदाहरणको लागि मैले नमस्कार त गरौँला, तर मैले अब कहीँ बाहिर जाँदाखेरि हातहरू कतै कतै न कतै अब बसमा गयो बसमा छोएको होला सिटमा अथवा सिटमा कतै छोएर त्यो नाकमुख आँखामा त्यो घरिघरि लग्ने भने सर्छ नि, जति नमस्कार गरे पनि नसर्ने होइन। तर जे भए पनि एउटा कोही मान्छेले खोकिया छ, मुख बन्द गरेर खोकिया छ र ऊ सङ्क्रमित हो र उसको हातबाट हात मिलायो भने सर्ने सम्भावना त रह्यो। तर त्यो मात्र एउटा प्रमुख उपाय चाहिँ होइन, किनभने एउटा सिम्बोलिकमा भने पनि हामी व्यक्तिगत सरसफाइमा ध्यान दिनु पर्यो, अथवा हाम्रो हातहरू जुन चलाउँछौँ नाकमुख आँखामा लाग्छौँ त्यो चाहिँ हामीले विशेष ध्यान पुऱ्याउनु पर्यो।
यसलाई सिम्बोलिक रूपमा भने पनि
त्यो गऱ्यो भने हुन्छ। नमस्कार गर्दैमा सर्दै नसर्ने भन्ने चाहिँ होइन, किनभने हामीले विभिन्न यो जुन सामानहरू त्यहाँ छोएको पनि हुन्छ होइन, त्यसपछि हामीले नाकमुख आँखामा लगाएपछि त्यो त यसै पनि सजिलै सर्यो। तर नमस्कार एउटा राम्रो हो, किनभने कोही सङ्क्रमित शङ्कास्पद छ र उसँग हात मिलायो भने सर्ने सम्भावना हुन्छ भनेको हुनाले चाहिँ त्यो भने हो।
हुन्छ डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले कुरा गऱ्यौँ जनस्वास्थ्यका विषयमा, सरुवा रोगका सङ्क्रमणको विषयमा र सरुवा रोगलाई कसरी सङ्क्रमण हुन नदिने र सङ्क्रमण भइहालेको खण्डमा कसरी जोगिने र सरुवा रोगले नसर्ने रोगबाट ग्रसित मान्छेहरूलाई कति पीडा दिन्छ र नसर्ने रोग भएका मान्छेहरूलाई पनि सरुवा रोगको जोखिम कति छ भन्ने विषयमा आज हामीले कुरा गऱ्यौँ। र मौसम परिवर्तनको समय छ, गर्मी महिना सुरु हुँदै गर्दाको यो समय साह्रै जोखिमयुक्त समय हो, त्यसकारणले सामान्य रुगा खोकीलाई पनि हेलचेक्राइ नगरौँ भन्ने आशय र भन्ने एउटा सन्देशका साथसाथै आजको प्राइम संवाद यहीँ सकाउँछौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।